हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको छोटो मिठो मिनी भ्लगमा। अनि यता चाहिँ छोरीलाई चाहिँ हामी डक्टरकोमा पुऱ्याइवरी पनि ल्याएर अहिले चाहिँ दबाई खिलाइरहेछौँ। छोरी चाहिँ दबाई खानै मानेको छैन, ज्वरो आएर मुख तितो भइरहेछ होला नि त बिचराको। अनि त्यही भएर दबाईको खल दिएर फकाइ फुस्लाइ गरेर भए पनि दबाई खिलाइरहेछौँ हामी चाहिँ अहिले। जसो तसो गर्दै खाइरहेछ बल्ल बल्ल। अनि हिजो चाहिँ हाम्रो आज ड्रम सफा गर्ने दिन हो। हेर्नु सक्नुहुन्छ, लेउ पलाएर हरियै भएको छ ड्रम चाहिँ। हामी 14-15 दिनमा धोइबस्छौँ त। 14-15 दिनमा धोएन भने फेरि एकदमै लेत्रा पानी हुन्छ, गनाउन थाल्छ। त्यही भएर आज चाहिँ हामी ड्रम धुने निर्णय लियौँ। अनि यहाँ चाहिँ मेरो बुढा चाहिँ पसिसक्नु भएको छ ड्रमभित्र र मैले चाहिँ पिरा पनि ल्याइदिइसकेको छु। यसरी ब्रस मार्दै सफा गर्नुपर्छ ड्रम चाहिँ। यहाँ चाहिँ सफा भइसक्यो, हेर्न सक्नुहुन्छ मेरो टेक्निक। बाल्टिङ लाएर बाँधेर पनि पानी लगाइरहेछु र सफा पानी देखिँदैछ नि त अहिले चाहिँ ड्रम सफा भएर। अनि यतातिर चाहिँ मैले पानी पनि गरम गरिसकेको छु। पानी चाहिँ गरम चाहिँ मैले चाहिँ बुढाको लागि गरिदिएको नुहाउनु भनेर, ड्रम सफा गरेर लेत्रा हुन्छ नि त, त्यही भएर। अनि यता चाहिँ हामीले उसिना चामल बनाउनको लागि धान उसिना सुकाइरहेछौँ, तर घाम लागेको छैन अहिले। अनि मेरो छोरी चाहिँ सुतिसकेको छ र चलिरहेछ यतातिर टिभी। र आजको लागि यति नै, भेटौँला नेक्स्ट भ्लगमा।